कहानी 34 भाग 2। कफर्नहुममा अशुद्ध आत्मा भएको मानिस। येशू र उहाँका साथमा हुनेहरू कफर्नहुममा जानुभयो र तुरुन्तै सबात दिनमा सभाघरमा पसी येशूले शिक्षा दिन लाग्नुभयो। सबात दिन भनेको विश्रामको दिन हो। मानिसहरू येशूको शिक्षा सुनेर छक्क परे, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनुभयो। त्यही समय त्यस सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईसँग के सरोकार? के तपाईँले हामीलाई सर्वनाश पार्न आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र तँ त्यहाँबाट निस्किजा। त्यस मानिसलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठूलो स्वरले कराएर त्यस मान्छेबाट निस्केर गयो। तब सबैजनाले अचम्म मानेर तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनले त अधिकारसँग अशुद्ध आत्मालाई पनि आज्ञा गर्छन् र तिनीहरूले यिनका आज्ञा मान्दा रहेछन्। अनि चाँडै नै येशूको कृति गालीलको इलाका वरिपरि चारैतिर फैलियो। येशू र उहाँसँग हुनेहरू सभाघरबाट निस्केर तुरुन्तै याकूब र यूहन्नाका साथमा सिमोन र आन्द्रियसको घरमा पस्नुभयो। सिमोनकी सासू ज्वरोले थलिएर ओछ्यानमा पल्टिरहेकी थिइन् र तिनीहरूले झट्टै येशूलाई तिनको बारेमा भने। येशू नजिक आएर तिनको हात समाती तिनलाई उठाउनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो। अनि तिनी उठेर उहाँहरूको सेवा गर्न थालिन्। त्यस साँझ घाम डुबेपछि मानिसहरूले येशू कहाँ बिरामीहरू र भूत लागेकाहरू सबैलाई ल्याए। सारा सहर नै घरको ढोकामा भेला भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो। धेरै भूतहरूलाई निकाल्नुभयो, तर भूतहरूले येशूलाई चिनेको हुनाले येशूले तिनीहरूलाई बोल्न दिनु भएन। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीहरूसँग हुनेहरू उहाँलाई खोज्दै गए। येशूलाई भेटाएपछि तिनीहरूले भने, सबैले तपाईँलाई खोजिरहेका छन्। तब येशूले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकको अरू सहरमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। यसरी येशूले गालीलभरि यात्रा गर्नुभयो र तिनीहरूका सभाघरमा प्रचार गर्नुभयो र भूतहरू पनि धपाउनुभयो।